अहिलेको अवस्था भनेको मैले देखेको, म गलत हुन सक्छु, म सही नै छु भन्दिनँ, तर म सकेसम्म गलत बोल्दिनँ। म के भन्छु भने राजालाई देशको आवश्यकता नभएको पनि हुनसक्छ, राजाले म त्यो राजगद्दीमा बस्छु भन्ने चाहना नभएको पनि हुनसक्छ, तर यो देशलाई राजाको खाँचो छ, यो देशलाई ले राजा खोजेको छ। त्यसकारण त्यो खोजी भएको चिजवस्तु राजालाई तपाईँ हामीले के गर्दाखेरि राजाको चाहना छैन भने पनि तिमी राजा यहाँ आउनुपर्छ भनेर ल्याउने हो, त्यसरी ल्याउने, सत्कर्म गर्न सक्ने त्यो प्रण तपाईँहरू हामीहरू सबैले भोलि गरेर हामीले भन्यौँ खुदो खाउन, अब खुदो खाउने नि भाइहरू। यदि तपाईँहरू होइन भने यो सरकार जेन्जीको सरकार होइन भनेर तपाईँहरूले कित्ता छुट्याउनुहोस्। कित्ता छुट्टिएका मान्छेहरूमध्ये तपाईँहरू पर्नुहुन्छ भने हाम्रो सल्लाह मसबिराका लागि हाम्रो अभियानमा आउन सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। हामीले भन्यौँ, त्यस अनुसार भाइ बहिनीहरू आउने क्रम अझै पनि जारी छ, भेटघाट हुने क्रम अझै पनि जारी छ, यहीँ पनि हुनुहुन्छ कोही, तर अधिकांश त्यो भाइ बहिनीहरू मैले देखाएको छैन, अहिले यहाँ मैले देख्दिनँ। यो अवस्थामा यो सरकार छ भने अब हामीले यस्तो कार्यक्रम गर्दाखेरि गर्नुपर्ने कुरा के थियो भने नि, हामी एक थरीका मान्छे छौँ यहाँ, मलाई लाग्छ एकै थरीका मात्रै। त्यो के हो भने यहाँ पनि जानेर र नजानेरै भएकै हुन्छ जस्तो लाग्छ मलाई। म जसरी नजानेर अहिलेसम्म काङ्ग्रेस भएको थिएँ, म अझै पनि मलाई सबैले काङ्ग्रेसै भन्छन्, म पनि आफू होइन भन्न गाह्रो गाह्रो हुन्छ, तर मेरो विचार, मेरो आचरण र मेरो सिद्धान्त अलि फरक छ र म यिनीहरूलाई तासिराख्छु। अनि मैले यहाँ के भन्न खोजेको हुँ भनेदेखि हामी एकै विचारका मान्छे मात्रै जम्मा भएर यसो गर्ने हो भन्ने, उसो गर्ने हो भन्ने, अनि अर्को विचारका मान्छेहरूलाई कहिले पनि ल्याउने प्रयास नगर्ने, यसरी सम्भव हुन्छ साथीहरू? यसरी सम्भव हुँदैन। यो एकदमै 11th आवरमा हामी आइसक्यौँ, तैपनि हामीले यस अनुसारको काम गर्न सकेका छैनौँ। नागरिकता विधेयक आउँदा, विद्यादेवी भण्डारीजीको पालामा आउँदा यो विधेयक मूलवासी नेपालीहरूको विरुद्धमा छ, ल्याउनु हुँदैन। यो विधेयकले छद्म मान्छे, विदेशी मान्छेहरूलाई भोलि संसद भवन कब्जा गर्न लगाउँछ भन्ने कुरा गर्दाखेरि त्यो एभरेस्ट होटेलको अगाडि उफ्रिने हामी 20, 25, 40 जना मान्छे हुन्थ्यौँ। काङ्ग्रेसलाई गाली गरेका गरे, एमालेलाई गाली गरेको गरे, माओवादीलाई पनि गाली गरेका गरे। मैले साथीहरूलाई भने, ए साथीहरू, यो गाली गरेर हुँदैन, गाली गरेर हुँदैन, हामीले उनीहरूलाई फकाउनुपर्छ। त्यहाँभित्र पनि हामी जस्ता मान्छेहरू छन्, उनीहरूलाई तान्ने प्रयास गरौँ। हामीले त्यस कुरालाई रोक्यौँ। त्यस कुरालाई रोकिसके पछाडि पनि हामीले वास्तवमा ए काङ्ग्रेसी जनहरू, तिमीहरू पनि राष्ट्रवादी हौ भने देश जोगाउन आउनु भन्ने कुराहरू खास के त्यस्तो कार्यक्रमहरू गऱ्यौँ त? गर्नु पर्थेन र हामीले गर्थ्यौँ, गर्नु पर्थ्यो नि, हामीले गरेनौँ। अनि आज हामी भोलि यो ऐतिहासिक दिनलाई पर्वको रूपमा मनाउन त्यहाँ जाँदाखेरि सबै स्वतन्त्र राष्ट्रवादी विचारका काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादी, रासोपाका साथीहरू सबैले कमसेकम यिनीहरू यसरी समूहगत रूपमा, व्यक्तिगत रूपमा वा दलगत रूपमा जे हुन्छ यसरी आएका थिए, यिनीहरूको यो कुरा चाहिँ बेठिक छैन, जानुपर्छ भन्ने कुराहरू त हुन्थ्यो होला नि, त्यो बल हामीले पाउँथ्यौँ होला नि, तर यो हुन सकेको जस्तो मलाई लागेन। त्यसकारण म यहाँ यो पोडियमबाट के भन्न चाहन्छु भने अझै पनि हाम्रो अभियानले यो कुराहरू एउटा नाराको रूपमा नै बनाएको छ। हामीले कुनै पनि विषयमा अन्तर्संवाद गर्दाखेरि यो कुरालाई सकेसम्म छोड्ने गरेका छैनौँ। ए काङ्ग्रेसी जनहरू, तिमीहरूको पनि देश हो, तिम्रा नेताहरू गतिला छैनन्, खोटा छन्, तिनीहरूको पछाडि नलाग। एमाले साथीहरू, तपाईँहरूमा पनि राष्ट्रियताको भावना छ, एमालेको नेताहरू गलत छन्, भ्रष्टाचारी छन्, प्रमाणित भएको छ, पछि नलाग्नुहोस्। माओवादीका साथीहरू त्यसै गर्नुहोस्, रासोपाका साथीहरू राष्ट्रवादी भावना राख्नुहोस्। सही र गलत को हो, हाम्रो दलको नेता भनेर यिनीहरूको पछाडि आँखामा पट्टी बाँधेर हिँड्ने नगर्नुहोस्, सत्यता खोज्ने काम गरौँ भन्ने हामीले धेरै पटक भन्यौँ, भन्दैछौँ। अझै पनि म आज पनि सबै काङ्ग्रेसी जनहरूलाई, राष्ट्रवादी काङ्ग्रेसी जनहरूलाई, राष्ट्रवादी एमाले जनहरूलाई, राष्ट्रवादी माओवादी साथीहरूलाई, रासोपाका साथीहरू जो राष्ट्रवादी हुनुहुन्छ, राष्ट्र जोगाउनुपर्छ पहिला, अनि दल खोल्ने हो वा निर्दलमा देशलाई अगाडि बढाउने हो, राजालाई बोक्ने हो वा राजा नराख्ने हो, त्यो विषय त पछि गर्न सकिएला नि, देश जोगिन्छ भने। त्यो भावनामा उठ्नुहोस्। त्यसका लागि तपाईहरूले निर्दिष्ट त्यस्तो किसिमको एउटा बाटो पाउनु भएको होइन भने कमसेकम यही बहानामा एकता दिवस मनाउनको लागि भोलिका दिनमा आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु यो मञ्चबाट सबै काङ्ग्रेसी जन साथीहरू, एमाले जन, माओवादी, रासोपा वा अरू दलका साथीहरूलाई। यो काम यदि अझै पनि तपाईँहरू गर्न सक्नुहुन्न भने फेरि पनि म निवेदन गर्छु राष्ट्रवादी काङ्ग्रेसी साथीहरू र दलमा लागेका साथीहरूलाई, नेताहरूलाई त म भन्न सक्दिनँ, किनकि केन्द्रीय स्तरबाट नेतासम्म भएका त्यो तहका मान्छेलाई कोही पनि मान्छे सामान्य आचरणमा हुनुपर्ने जतिको मान्छे पनि म देख्दिनँ। त्यसकारण ती नेताहरूलाई मैले भन्नु केही पनि छैन, कुनै पनि दलका, कुनै एउटा दलको होइन। त्यसकारण त्यस्ता दलभित्र पनि राष्ट्रवादी साथीहरू तपाईँहरू हुनुहुन्छ, छातीमा हात राखेर आउनुहोस्, देश जोगाउँ पहिला, यो झन्डालाई जोगाउँ पहिला, यो अवस्था छ देशमा आउनुहोस्। यदि साथीहरू सबै ठुला दल, नयाँ दल, पुराना दलका साथीहरू यदि तपाईँहरू यो कुरालाई सुन्नुहुन्न भने मैले तपाईँहरू दासताको घेराभित्र भेडा भएर बस्नु भएको छ भनेर त पहिलेदेखि भने हो। म अझै भन्छु तपाईँहरूलाई, यदि तपाईँका नेताहरूले यो तमासाको दुर्व्यवहार भोग्नु पर्दाखेरि पनि तपाईँको नेताहरूको घरमा खरानीको चाङ लाग्ने गरेर पैसा जलाइँदाखेरि पनि पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिले श्रीमतीको अगाडि गोदाई खानु पर्दाखेरि पनि, अनि त्यस्तो प्रधानमन्त्रीले आफ्नो अगाडि श्रीमतीले गोदाई खानु पर्दाखेरि पनि अझै त्यस्तै नेताहरूलाई, अनि कसैले गिरिबन्धु टी स्टेट बेच्दाखेरि पनि, कसैले ललिता निवासको सरकारी जग्गा बेच्दाखेरि पनि त्यस्तै नेताहरूलाई मेरो दल भनेर तपाईँहरूले नेतै मानेर बस्नु भएको छ भने र मेरो दलका नेताले भनेको कुराहरू ठिक छ भनेर बस्नु भएको छ भने तपाईँहरूलाई म एउटा नयाँ शब्द कोइन गर्न चाहन्छु। तपाईँहरू मास हिस्टेरियामा हुनुहुन्छ, मास हिस्टेरियामा। तपाईँहरू यो मास हिस्टेरियाको रोगबाट माथि उठ्नुहोस्, मान्छे हुनुहोस्। देश जोगाउने काममा इतिहासले बेला बखत मौका दिन्छ, सबैले जस लिने मौका आउँछ, त्यो दिन आउँछ। त्यो दिन भोलिको दिन बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एकता मनाउने, सबैले एकता मनाउनु पर्ने जन्मदिनको कुरा हो। भोलिको दिनमा सबै राष्ट्रवादी साथीहरू त्यो मास हिस्टेरिया, मैले दासता भन्न छोडेँ, अझै म भन्दैछु, गम्भीर कुरा उठाउँदैछु तपाईँहरूलाई, लेखेर राख्नुहोला आफ्नो डायरीमा। त्यो भोलि तपाईँहरू साँच्चै नै मास हिस्टेरियामा हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। यदि तपाईँहरू यही तरिकाको राजनीतिमा विचरित हुँदै अगाडि बढ्नुहुन्छ भने, यो तरिकाको विचरण भनेर मैले यो चुनावमा जोडेँ तपाईँहरूलाई। तपाईँहरू यही चुनावमा जानुहुन्छ, यही चुनावमा जाने के का लागि चुनावमा जानुहुन्छ? यो चुनावमा जानुहुन्छ भने फेरि अहिले केही दुई चारजना मान्छेलाई लुसिफरको नाम दिइएको छ। म भन्छु सरकारै लुसिफरको हो, सरकारै लुसिफरको हो। अनि तपाईँहरू यो दासताभित्र बस्ने र मास हिस्टेरियामा पर्ने मान्छेहरू पनि फेरि पनि तपाईँहरूले यही सरकारलाई मानिराख्ने हो भने तपाईँहरू भोलिका दिनमा यो विदेशी एउटा षड्यन्त्रमा जेन्जीको नाममा ल्याइएको सरकारले गराउन खोजेको चुनावलाई तपाईँहरू स्वीकारेर त्यो चुनावको परिणामलाई स्वीकारेर भोलि सरकार बन्ने हो, बनाइने हो भन्ने कुरामा तपाईँहरू आउनुहुन्छ भने यसको ध्येय र उद्देश्य एउटै मात्रै हो। सबै लुसिफरको सरकार बनाएर सिंहदरबार कब्जा गराएर सरकारै कब्जा गर्ने हो। त्यति बेला तपाईँ सम्झिनुहोस् नेपालीहरू, हिजो भेनेजुएलामा के भएको छ। आज र हिजो मात्रै तपाईँहरूले केही दिनमा न्युयोर्क टाइम्सलाई हेर्नुभयो होला, नेपालमा कसरी जेनजीको आन्दोलन चलाइएको थियो, न्युयोर्क टाइम्स, यहाँका कुराहरू छोड्नुहोस्, फेरि पनि आँखा खोल्नुहोस् नेपालीहरू। यो सरकार, भोलि आउने सरकार वास्तवमा यो जनताको सरकार, देशलाई जोगाउने सरकार हुन्छ जस्तो मलाई लाग्दैन। त्यो प्रमाणिकता कहाँनिर पुगेको छ र त्यो अवस्थाबाट जोगिनुहोस्। मैले काङ्ग्रेस, कम्युनिस्ट र रासोपाका साथीहरूलाई पनि भनिराखेको छु भने भोलि यो चुनाव हुने बित्तिकै त्यस्तो सरकार आइसके र त्यो सरकारले देशै बर्बाद गरेको बेलामा त पछुताउने सिवाय त अरू केही हुँदैन नि। त्यसकारण त्योभन्दा पूर्व अवस्थामा नै हामीले गर्नुपर्ने कुरा के हो? त्यो कुरा भनेको अहिले भोलिको दिनदेखिको विकल्प खोज्ने दिन हो। म त 17 साल आउनुपर्छ, भोलि राजा नै आउन सक्ने रहेछ भने पनि केही समय निरङ्कुश हुनुपर्छ भन्ने मान्यताको मान्छे हुँ व्यक्तिगत रूपमा। तपाईँहरू यसलाई डिफर गर्न सक्नुहुन्छ, तपाईँहरू यसलाई अन्यथा गर्न सक्नुहुन्छ, तर म यो किन भनिराखेको छु म यहाँ प्रमाणित गर्न सक्दिनँ। तर म कहाँ आउनुहुन्छ भने म कागज प्रमाण देखाएर तपाईँहरूलाई मैले ठिक भनेको रहेछु भन्ने कुरा चित्त बुझाएर पठाउन सक्छु। म यो दावाका साथ भन्न सक्छु। यिनीहरूलाई डल्ले ठो लगाउनु पर्ने अवस्था छ। देश यसरी बिगारेका छन्, देश यसरी बिगारेको छ। त्यसकारण मैले भनेको कि यो सरकारमा अहिले मैले सिद्ध्याएँ, सायद अब घाम लोजाएको छ, त्यति पोलेको छैन, अब एकजना मात्रै वक्ता बाँकी हुनुहुन्छ। अब त्यसकारण मैले तपाईँहरूलाई एक दुईवटा अझै भन्नै पर्ने कुराहरू छ कि अहिलेको अवस्था भनेको नि, मैले यो चुनावमा जानुहुन्न, चुनावमा गइसके पछाडि पनि फेरि यिनीहरू वैधानिकताको हवाला दिएर यो प्रजातान्त्रिक सरकार हो भन्ने बनाएर देश सर्लक्कै पार्ने योजना हो, त्यो पारिन्छ। त्यसकारण अहिलेको प्रारूप हेर्नुहोस् न, राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनु पर्ने मान्छेहरू, त्यस्तो गतिविधिमा लागेका मान्छेहरूलाई कसैलाई पक्राउ गरिँदैन, गरिया छ, गरिया छैन नि। तपाईँले भन्नुभयो होला त्यो कालो कपडा लाउने टिओबीवालालाई त मुद्दा चलाए जस्तो गरिया छ नि, त्यो होइन। त्योभन्दा ठुलो अपराध गर्ने काममा संलग्न हुने जत्थाहरू देखिएको छ। तपाईँले अनुमान गरौँ, सबैले अनुमान गरौँ, हाम्रो दूतावासले विदेशमा, विदेशी दूतावासले त्यो विदेशको युवा शक्तिलाई नेपाली युवा परिषदमा भर्ना हुन आऊ भनेर भर्ना गर्यो भने हाम्रो दूतावासको हालत के हुन्छ होला? यसलाई अलिकति सिरियसली बुझौँ साथीहरू। हामीभित्र त यो भइराखेको छ नि। ठिक छ, कसैलाई हामीले केही गर्न सकिएन, सक्ने त सरकारै होइन, सरकारै उसैको हो, सक्ने सवालै छैन। तर जो त्यहाँ त्यस्तो हुन गएकाहरूलाई समेत हामीले केही गर्दैनौँ, किनभने गर्नुपर्नेहरू त्यही सरकार हो, त्यो सरकारले केही पनि गर्दैन। यस्तो स्थिति छ र तिनै जात वर्गका मान्छेहरू आज ठुला दलले गरेको अकर्मण्यतालाई आधार बनाएर, हो अकर्मण्य छन् तिनीहरू, तिनीहरूलाई दुत्कारेर दुत्कारेर दुत्कारि नै सकिँदैन। त्यो अवस्थामा त हामीलाई पुर्याएकै हो, हामी पनि दुत्कार्छौँ। तर स्वतन्त्र विचार भएका राष्ट्रवादीहरूले यो बुझ्नु पर्यो, हामीले कुनै दल वा कुनै नेताको समर्थनमा बोलेका छैनौँ, राष्ट्रको समर्थनमा बोलेका छौँ। यो मान्छे बदमास हो, यतातिर जानु हुँदैन भनेर भनिसके पछाडि त्यो दललाई धुत्कारिने अवस्था एकातिर छ भने त्यो दललाई धुत्कारेको वा कसैलाई समर्थन नगरेकै अवस्थामा निष्पक्ष ढङ्गले गरिएका राष्ट्रवादी कुराहरूको सन्दर्भमा सबै दलभित्रका साथीहरूले त ध्यान पुर्याउनु पर्ने हो नि। त्यहाँनिर सबैको ध्यान किन जाँदैन? अनि यस्तै सरकारले जस्तो किसिमको कारबाही गर्नुपर्नेलाई नगर्ने अवस्था छ, तिनै मान्छेहरूको बिचमा एकता भएर चुनाव कुनै पनि हालतमा हुनु र गराइनुपर्छ भनेर लागेको अवस्थामा आफूलाई सुध्रेर फेस सेभ गर्नुपर्ने मौका आउँदा आउँदै पनि काङ्ग्रेसी, एमाले, माओवादी, रासोपाका राष्ट्रवादी पक्षका राष्ट्रवादी धारका साथीहरू आउनुहुन्न भने भोलि बन्ने सरकारले त सबैलाई लुसिफरै बनाउने हो, सबैलाई लुसिफर बनाउने हो।
र मैले एउटा प्रसङ्ग कोट्याएँ र म बिदा हुन चाहेँ। मलाई हिजो बिहान एकजना साथीले अनायासै बोलाउनु भयो, तपाईँ फलाना ठाउँमा आउनुहोस् न 5 मिनटको लागि। म एकदमै इन्फर्मल पोसाकमा थिएँ, मोटरसाइकल चढ्ने तयारीमा थिएँ। आउनै पर्यो भन्नुभयो, के हो 5 मिनट के हो त्यस्तो भनेर सोधेँ मैले। तपाईँले सुन्नुपर्ने कुरा छ। मैले भने 5 मिनटमा सिद्धिने कुरा फोनमा गर्नुहोस् न, म अफिसमा निस्कन लागेको भने। होइन होइन, फेस टु फेस कुरै गर्नु पऱ्यो, तपाईँ आउनुहोस्। एकजना वरिष्ठ नै साथी हुनुहुन्छ, म त्यसलाई डिस्क्लोज नगरौँ। म खुर्र गएँ, त्यो फलाना ठाउँमा म गएँ। मैले उभिएरै सोधेँ, त्यो होटलमा पानी ल्याइँदै थियो, तातो पानी, त्यो पनि आधा खान भ्याएँ। र मैले भने तपाईँ 5 मिनटको कुरा सिद्धिहाल्नुहोस् त के हो भनेपछि उहाँले के भन्नुभयो भने, यो भोलिकै सन्दर्भ र आज तपाईँहरूले सुन्नुपर्ने कुरा पनि छ। के भन्नुभयो भने, तपाईँ हामी जतिको स्वतन्त्र विचारका राष्ट्रवादी धारका मान्छेहरू एउटा दलमा प्रवेश गर्नै पर्यो, उहाँहरूको यस्तो अफर आएको छ, तपाईँ आउनु पर्यो, तपाईँ जाने कि नजाने मलाई पनि त्यसो भनिएको छ, र तपाईँ हामी जस्तो साथीहरू जुटेर त्यो दलमा समावेश हुने अनि त्यो दलबाट चुनाव लडेर यता आउने भन्ने कुरा भयो भने। मैले उहाँलाई अपलक हेरेँ एकछिन, अपलक, अनि मैले मेरो हेराइलाई बुझ्नुभयो भनेर भनेँ। अनि उहाँले ठ्याक्कै जवाफ दिनु भएन। अनि मैले उहाँलाई भने, म अहिले 63 वर्ष नाग्दैछु, जीवनको यो उत्तरार्धमा हिजोसम्म काङ्ग्रेसको कालो मान्छे, कालो काङ्ग्रेस भनेर चिनिएको मान्छे आज मलाई देख्दा काङ्ग्रेस 10 कोस पर भएको छ। म यसरी बस्या छु भने मैले त्यो दललाई दुत्कारेर दलले देश खाएको छ, सब दलका मान्छे निर्दल भएर बस्नुपर्छ देश जोगाउन भनेर यता अभियान चलाएर लागेको मान्छे तपाईँ फेरि हिजोकै सडेका दलहरूतिर लागेर अनि फेरि चुनाव लडेर अनि यो लुसिफरहरूलाई परास्त गर्नु पर्यो भन्ने सपना देखिराख्नु भएको छ। 8.5 वर्ष लागेको छ, अरबौँ पैसा खर्च भएको छ। त्यो हामी जस्तो 3 जना बस्ने हो भने त्यो संविधान एक हप्तामै बन्छ, के फरकै पर्दैन। स्थिति यस्तो हो। त्यसकारण मैले के निवेदन गर्न खोजेँ यहाँहरूलाई भने, हामी दलीय धङधङीमा छौँ भने आफू पनि दलमा बसिराख्ने, फेरि अर्को दल काङ्ग्रेसलाई पनि गाली गर्ने, माओवादीलाई पनि गाली गर्ने, एमालेलाई पनि गाली गर्ने, अनि उसले यता पनि गाली गरिराख्ने, अनि एकाकार हुन कहिले पनि नसक्ने। त्यसकारण मैले भने दल हुन दिनुहोस्, दलमा एक दुईजना मान्छे पदाधिकारीहरू राख्नु दिनु, तर दलैभित्रबाट सबै राष्ट्रप्रेमी साथीहरू, स्वतन्त्र विचारकहरूले छुट्टै प्लेटफर्म बनाऊ। त्यो प्लेटफर्मको नाम दलैमा दिनुपर्छ भन्ने पनि दिउँला, वा संविधान अन्तरिमै संविधान अर्को बनाउन सकिन्छ भनेदेखि त फरकै के पर्छ। त्यति बेला त्यो संविधानले दलै नभएको संविधान पनि बनाउन सकिएला नि, सकिन्न र? जस्तै यही वास्तवमा कायापलट त भएको हो नि, विदेशीले गरे पनि जसले गरे पनि, मौका छोप्यो विदेशीले, जे भने पनि मान्ने किसिमको भोलि वैधानिक सरकार, उसैको वैधानिक सरकार भएपछि त कति सजिलो भयो नि, हुने त त्यही हो भोलि चुनाव भएपछि। त्यसकारण म भन्छु यो चुनाव तपाईँ हामीले बहिष्कार गर्नुपर्ने हो। यो चुनावमा सामेल भएर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै गएको कारणै के हो भने यिनीहरू कोही त आधिकारिक लुसिफर छन्, अरू सबै लुसिफर हुनेवाला हिजो पनि अलिअलि भएका, त्यसकारण यिनीहरूले चुनाव मान्नु परेको अवस्था त्यो हो। नत्र भने राष्ट्रवादी भावना छ भने काङ्ग्रेसहरू सर्लक्कै आयो भने, एमालेहरू आयो भने, माओवादी, रासोपाका राष्ट्रवादी धारका मान्छेहरू आयो भने तपाईँ हामीले चाहेको, यो राष्ट्रले चाहेको एउटा नेतालाई भेटाउन सकिँदैन, त्यो राजालाई प्रतिस्थापन गर्न सकिँदैन, सकिन्छ नि। मैले टुङ्ग्याएँ साथीहरू, हिजोका दिनमा राजाले सोखुसमा हस्तान्तरण गरेको भनिए तापनि हिजोको शिरपेच खोसिएकै हो। त्यसकारण कति चित्त दुख्या होला, तपाईँ हामीलाई त यस्तो भएको छ, म काङ्ग्रेसै भएर पनि यति चित्त दुखाएर मैले बाटो खोजेँ, तपाईँहरूले पनि दुखाउनु भयो होला। देश कसरी लुटिएको छ हेरेर सहेर बस्नु परेको त्यो दर्दको अनुमान गर्नुहोस्, त्यो वेदना, त्यो पीडाको अनुमान गर्नुहोस् तपाईँहरू। हामीलाई पनि त्यो पीडा छ। त्यसकारण हामीले मेची महाकालीका स्वतन्त्र जनताहरूलाई जम्मा गराएर थपक्क, किनभने हिजो त्यस्तो व्यवहार सहनु परेको राजाले म नै आउँछु भनेर आउन सक्ने कसरी? त्यसकारण राजालाई आउने इच्छा नहुन पनि सक्छ, त्यो पनि विचार गर्नु। किनभने एउटा जीवन बित्नु छ आनन्दसित, बितिराखेको पनि होला, भोलि फेरि के हुने हो कसो गर्ने हो यिनीहरूले भन्ने कुरा पनि होला। त्यसकारण अहिलेको अवस्था भनेको मैले देखेको, म गलत हुन सक्छु, म सही नै छु भन्दिनँ, तर म सकेसम्म गलत बोल्दिनँ। म के भन्छु भने राजालाई त्यसको आवश्यकता नभएको पनि हुनसक्छ, राजाले म त्यो राजगद्दीमा बस्छु भन्ने चाहना नभएको पनि हुनसक्छ, तर यो देशलाई राजाको खाँचो छ, यो देशलाई ले राजा खोजेको छ। त्यसकारण त्यो खोजी भएको चिजवस्तु राजालाई तपाईँ हामीले के गर्दाखेरि राजाको चाहना छैन भने पनि तिमी राजा यहाँ आउनुपर्छ भनेर ल्याउने हो, त्यसरी ल्याउने, सत्कर्म गर्न सक्ने त्यो प्रण तपाईँहरू हामीहरू सबैले भोलि गरेर त्यो शक्ति त्यहाँबाट अविचलित रूपमा केही दिन रहेर अनि त्यही शक्तिबाट राजालाई उचालेर ल्याएर नारायणटीमा लान सक्ने हिम्मत राख्नुपर्छ। त्यो कामको गृह कार्य हामीले गर्न सक्यौँ वा सकेनौँ त्यो हामी सबैले आत्मालोचना गरौँ। यो भोलिको अवस्था किन अलिकता भिन्न छ भने हिजो गणतन्त्र भन्दा पनि अगाडि बहुदल वा निर्दलको विवाद छँदाको अवस्थामा जसरी हामीले बहुदल ल्यायौँ, बहुदल ल्याउनलाई लड्ने मान्छे म पनि हो। अब त्यसको लागि अहिले कता कता ग्लानी अनुभूत हुन्छ अहिलेको जीवनको उत्तरार्धमा आइसके पछाडि। यो बहुदल आइसके पछाडि पनि हामीले यो दिवस मनाउँदै आयौँ, गणतन्त्र आइसके पछाडि पनि यो दिवस हामीले मनाउँदै आयौँ, आइरहेकै छौँ। तथापि भोलिको दिन अलि फरक छ। म यो किन यहाँहरूलाई निवेदन गरिराखेको छु भने सायद तपाईँहरूले बुझिसकेका हुनुपर्छ। त्यो फरक दिन के हो भने हिजोका सरकारहरू, दलीय नाममा आएका सरकारहरू जसरी बने र त्यो सरकारहरू भएकै बखत पनि हामीले यो दिवस मनाउँदै आयौँ। त्यो सरकारहरू पनि केही न केही हदसम्ममा विदेशीहरूको चङ्गुलबाट निस्कन नसकेकै सरकार हो, फसेकै सरकार हो। तथापि तपाईँ हामीले जानेर नजानेर नै बनाएको सरकार भएको हुनाले त्यो नेपाली सरकारै हो भन्ने हाम्रो मान्यता थियो। त्यो नेपाली सरकार भएको मान्यता बोकेका अवस्थामा हामीले यो ऐतिहासिक दिन मनाउँदै आएका हौँ र थियौँ। तर भोलि मनाउने ऐतिहासिक दिन मान्यवर गुरुवरले भन्नुभयो फिरङ्गीहरूले देशमा छिरेका छन्, शासन गर्न खोजेका छन्। यो अझै पनि प्रष्ट भएन। म निवेदन गर्छु यहाँहरूलाई, यहाँहरूले मलाई यदि त्यो भनाइप्रति गलत कुरा हो भनेर इङ्गित गर्नुहुन्छ भने त्यहीँबाट भन्नुभयो हुन्छ, म आफूलाई सच्याउने प्रयास गरौँला। यदि म सही छु भने त्यो सही हो भन्नुहोला। म भन्दैछु हिजोको जस्तो किसिमको सरकार भएको बेलामा हामीले यो दिवसहरू मनायौँ, भोलि हामीले मनाउने दिवसका दिनको सरकार र आजको दिनको सरकार फरक हो। यो सरकार कति पनि नेपाली सरकार होइन, यो वर्णशङ्कर सरकार, यो विदेशी सरकार हो। त्यसकारण यो प्रिटेक्स्टमा हामीहरूले यो दिवस मनाउँदैछौँ र यो दिवस हिजोको जस्तै तरिकाले त्यही आकाङ्क्षामा मनाउने मात्रै हाम्रो कार्यक्रम हो भने हाम्रो कार्यक्रम वास्तवमा हाम्रो सोच गलत हुन सक्छ। र हामीले मनाउनु पर्ने भोलिको कार्यक्रम के हो भने योभन्दा अगाडि पृथ्वी दिवस, एकता दिवसलाई जसरी मनाइयो, यो दिवसलाई यो देशलाई आक्रान्त पार्नेहरूलाई परास्त गर्ने, एउटा खोसिएको जनताको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने, राजाको शासन भएको तन्त्रलाई स्थापित गर्न सक्ने दिनको रूपमा भोलि हामीले मनाउन सक्नुपर्छ। यसको तयारी मैले भने पूर्व तयारी के हो, पूर्वाभ्यासको रूपमा हामी यो गर्दै त छौँ, तर हामीले के गर्यौँ त?
हामीले यस्तो सभामा बोल्ने कुराहरू त बोलिराखेकै हौँ नि, वर्षौँसम्म बोल्यौँ, वर्षौँसम्म मनायौँ र भोलिका दिनमा सरकार यस्तो छ, यस्तो अवस्थामा मनाइँदाखेरि के हामीले मेची महाकालीदेखि सबै राष्ट्रप्रेमी, स्वतन्त्रता प्रेमी नेपाली जनहरूलाई पृथ्वी दिवस मनाउनको लागि सिंहदरबारको गेट अगाडि आउन आमन्त्रण व्यक्तिगत रूपमा पनि गऱ्यौँ त? कसैले गऱ्यौँ? पूर्व तयारीको रूपमा पक्कै पनि गर्नुभयो होला कसै कसैले। यसलाई एउटा कार्यक्रमको तहत समूहगत हिसाबले, दलगत हिसाबले घर दैलो कार्यक्रमै गरेर पनि योभन्दा अगाडि गरिसकेको हुनुपर्थ्यो। सायद हामी चुक्यौँ कि जस्तो लाग्छ। सम्भवतः म यहाँहरूलाई कुरो ढाँट्दिनँ, मैले पनि त्यसरी गर्न सकिनँ। तर पनि हामीहरूले यो देश लुट्ने देशद्रोहीहरूलाई पदमा बसेर, सरकारमा बसेर अनि देशको दोहन गर्नेहरूलाई नङ्ग्याउने काममा मात्रै लागिरह्यौँ, अझै पनि लागिरहेका छौँ, भ्याइ नभ्याइ छ। त्यसकारण हामीले यो चाहँदा चाहँदै पनि यसलाई प्राथमिकताको साथमा लान सकेनौँ। र मैले चाहेँ यहाँहरूको ध्यानाकर्षण त्यसमा मैले गराउन खोजेको हुँ। हाम्रो काम गर्ने अलिकति तौर तरिका, हामी भेला हुने, एकछिन बस्ने अनि फेरि उठेर गइहाल्ने अनि सुन्ने सुनाउने मात्रै गर्दछौँ। यसलाई व्यवहारिक रूपमा के गर्दाखेरि त्यसलाई परिणाममुखी बनाउन सकिन्छ त्यतातर्फ हामीले हेरेको जस्तो मलाई लाग्दैन। हामीले त्यतातर्फ अलिकति चङ्खो हुनुपर्ने थियो र केही हदसम्म त भयो होला वा भएन। तर यसै सन्दर्भमा म के कुरालाई पनि यहाँहरू समक्ष निवेदन गर्न चाहेँ भने, यदि भोलि साँच्चै नै मेची महाकालीका जनताहरू, नेपाली नागरिकहरूले सिंहदरबार गेट अगाडि बसेर त्यहाँ पनि नहटाउने भएर दक्षिण गेट र पूर्व गेटमा पनि बसेर हामीले यो विदेशी सरकारको परिवर्तनको माग गर्छौँ र राष्ट्र जोगाउने प्रण गर्छौँ भने त्यसैलाई एउटा अभद्र, एउटा भद्र अवज्ञाको रूपमा बढाएर जबसम्म हामीले खोजेको राजशक्तिलाई प्रतिस्थापन गर्न सक्दैनौँ, त्यसका लागि पट्टल बाँधेर त्यहाँ भद्र अवज्ञाको रूपमा बस्ने प्रण गर्न सक्छौँ। यतातर्फ हामीले केही सोच्यौँ, मलाई लाग्छ यो सोचेको हुनुपर्थ्यो र त्यस अनुरूप काम गरिएको हुनुपर्थ्यो। यसैको सन्दर्भमा मैले सानो कुरा जोडेँ। दलीय हिसाबले देश अक्रान्त भएको हो। म नेपाल आमासँग क्षमा याचना गर्न चाहन्छु कि म पनि दलमै लडेको मान्छे थिएँ। म एउटा सत्य र न्यायको खोजी अभियान चलाएर मसित कर्मठ साथीहरू हुनुहुन्छ, 10-8 जना वकिल साथीहरू, राजनीतिक कर्मीहरू, धार्मिक साथीहरू सबै हुनुहुन्छ। हामी लडी त राखेका छौँ, तर अहिले के देखियो भने दलकै नाममा देश लुटिँदा लुटिँदै पनि 36 वर्षसम्म फेरि त्यो दलहरूले देशबाट जे फाइदा लिएर व्यक्तिगत रूपमा पेट भर्ने कामहरू गरे, त्यसरी नै गर्न सकिन्छ नभनिए तापनि त्यही अभिष्ट राखेर च्याउसरी दलहरू उम्रेका उम्रै भए। अनि हामी ए यो दलभन्दा त यो दल ठिक हो कि भनेर अझै पछि लाग्ने भ्रममा पर्दै रह्यौँ। त्यसकारण त्यसले दिशाबोध गर्दैन देशलाई भनेर एउटा साझा मञ्च र समूह बनाउनुपर्छ भन्ने प्रयासहरू नभएका होइनन्। तपाईहरूलाई केही साङ्केतिक कुराहरू म गर्छु, सबै कुरा भन्दिनँ। त्यो प्रयासहरू भएको हो। हामी 5-7 वटा मिटिङहरूमा बस्यौँ। तपाईहरूले नै चिनेका मानेका मान्छेहरू, नेतृत्वहरू, एकजना नेतृत्व अलिकति त खुलाएँ, कम्युनिस्ट आन्दोलनका थिङ्क ट्याङ्कको रूपमा चिनिने सीपी मैनालीजी पनि हुनुहुन्थ्यो। उहाँसँग म पनि थिएँ। कहिले कुरो नमिल्ने, मैले साङ्केतिक कुरो मात्रै गरेको छु, कहिल्यै कुरो नमिल्ने, एउटा साझा प्लेटफर्म बनाउन काङ्ग्रेसलाई ल्याउँ, एमालेलाई ल्याउँ, माओवादीलाई ल्याउँ, रासोपालाई ल्याउँ, सबै राष्ट्रवादी शक्तिहरूलाई ल्याएर एउटा साझा मञ्च बनाउँ अनि जसले नेतृत्व दिनुपर्ने हो त्यो पनि छलफल गरौँ भन्दाखेरि कहिले पनि कुरो मिलेन। भ्याकुतोको धार नै नपुगे जस्तो भयो। एउटाले एउटालाई नगन्ने, अर्कोले अर्कोलाई नगन्ने। त्यस्तो भइसकेपछि ए जेन्जीको कुरा उठ्दैछ है, जेनजीले सबै कुराको लगाम लेला, जसलाई तह लाउनु पर्ने उसैलाई लगाउला, अनि उसले फेरि शासनको बागडोर पनि सम्हाल्ला। त्यस्तो स्थितिमा अनि तपाईँ हामी हेरेका हेरे हौँला, फेरि देश बर्बादीमा फेरि जाला भनेर मैले मिटिङमै उद्घोष गरेको छु। सिपी कमरेड यहीँ हुनुहुन्छ। भयो त्यसको 4 दिनपछि, मलाई लाग्छ त्यो 5औँ मिटिङ थियो, त्यसको 4 कि 5 दिनपछि जेनजीको आन्दोलन भयो। जे भनिएको थियो त्यही भयो। दुर्भाग्य अहिले हामीले फिरङ्गीहरू पस्यो सरकारमा भनिएको छ, जुन तरिकाले 36 वर्षसम्म देश लुटिएको अवस्थाबाट जेनजीको नामलाई दुरुपयोग गरेर खासमा जेनजी भाइहरूको सपना र उहाँहरूको देशप्रति हुन सक्ने देनलाई वास्तवमा गलत तरिकाले प्रयोग गरिएर मैले देख्दैछु जेनजी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, कोही त ड्यासमा पनि हुनुहुन्छ। यो विदेशी शक्तिले अनायासै अन्तरिम सरकारको नाममा एउटा सरकार बनायो। तपाईँहरूलाई अचम्म लाग्ला, त्यो अन्तरिम सरकार जुन पाराले बन्न गइराखेको थियो त्यो ठिक छैन, त्यसले कमसेकम यो मान्छे ल्याउनु हुँदैन भनेर प्रमाण देखाएर, किनभने यो मान्छे भनेको हिजोको 36 सालसम्म पालै पालो देश लुट्ने गरिकन राज्य संयन्त्रमा आफ्ना मान्छेहरू भर्ना गरेर जसले राज्यको दुरुपयोग गर्यो तिनै राज्य दुरुपयोग हुने पात्रको रूपमा प्रयोग गरिएका मान्छेहरू हुन्। यहाँनिर यस्तो यस्तो किसिमको मुद्दाहरू उहाँहरूको विरुद्धमा दर्ता भएको छ भनेर हामीले मैले प्रमाण देखाएर टेलिभिजनमा के अरे यो क्यामेरामा मिडियाको साथीहरूसँग बोल्दाखेरि त्यही दिनमा उहाँको नियुक्ति भयो, सम्माननीय सुशीलाज्यू। अनि त्यसपछि भनियो जेनजीहरूको नेता हो, देशको विकल्प मात्रै त्यही हो। 36 सालसम्म देश लुटेका इतिहास त थियो नि राजनीतिक दलहरूको, 36 सालसम्म इतिहास बनाएर देशमा शासन गरेका र लुटेका, देश लुटेका भनिएका मान्छेहरू दलहरूको विकल्प दिने मान्छे कसरी 2 जना वा 3 जना मात्रै भयो अन्तरिम सरकारको लागि? के अझै पनि नेपालीले बुझ्न सक्दैन? यो कुन तरिकाको तयारीमा, कहिलेदेखिको तयारीमा यी डमीहरूलाई तयार गरिएको थियो भन्ने कुरा त बुझ्नु पर्यो नि। अनि आइसके पछाडि अझै पनि हो कि त जेनजीको भनियो। त्यसपछि 2-4 दिनपछि त जेनजी समूह समूहगत रूपमा हाम्रै अभियानमा आएर ओहो बर्बाद भएर चाहिँ के हो भन्न लाग्यो।